मृत्यु भइसकेपछि अब हामीले देखेको त शरीर मुडो भइसकेको हुन्छ। अब हामीले उसलाई उठाउँछौँ, लैजान्छौँ, जलाउँछौँ, जे गर्छौँ गर्छौँ, तर उसले मृत्यु हुने बेलामा, मृत्यु काल अब चाहिँ प्रवेश गरेर अब उसको चाहिँ शरीर शान्त हुने बेलामा, शान्त भइसकेपछि मरिसकेपछि के हुन्छ, आत्माको यात्रा कस्तो हुन्छ, त्यो बताइदिनुहोस् न, धेरैलाई थाहा हुँदैन यो कुरा।
हो। अब त्यो चाहिँ तपाईँको के भन्छ भनिसकेपछि
यसमा नि शब्दले पनि केही पनि भन्छ होला उस्तै पऱ्यो।
कर्मकै कारण पुनर्जन्म। हेर्नुहोस्, नम्बर वानमा है, तपाईँले कस्तो प्रकारको कर्म गर्नुभएको छ संसारमा रहँदा, यो मानव असल जीवन प्राप्त गर्दा जहाँनिर तपाईँलाई कुनै चिजको कमी नगरिकन परमात्माले पठाउनु भएको छ, त यो समयमा चाहिँ तपाईँले कस्तो प्रकारको कर्म गर्नुभएको छ त्यो अनुसारको तपाईँको यात्रा सुरु हुन्छ। हेर्नुहोस्, र जम्मा 84 लाख योनि छ। अलिकति वर्णनपट्टि पनि जाउँ है। 84 लाख योनि छ। 84 लाख योनि मध्येमा 4 लाख मनुष्यको पनि छ। 4 लाख। कतिले चाहिँ तपाईँको एउटै योनि हो भनिरहेका छन् मनुष्यको, होइन?
कतिपयले के भन्छन् भन्दाखेरि चाहिँ अब बेलौतीको बीज लगाएर आँप फल्दैन, मान्छे मरेपछि मान्छे हुन्छ, जेको बीज हो त्यही हुन्छ, मान्छे मरेर फेरि चाहिँ कुकुर बिरालो हुने कुरा चाहिँ सत्य होइन भन्नेहरू पनि हुनुहुन्छ धेरै।
फल्दैन। त्यो चाहिँ तपाईँको अल्पबोध हो, किनभने यो तत्त्व सबैमा समाएको छ। वासुदेव कुटुम्बकम ममै वांशो जीवलोके जीव भूत सनातन, होइन?
सनातन।
यो सनातनमा सबै समाएको छ। त्यस कारणले गर्दाखेरि अगर होइन भने सुगाको उदाहरण ल्याउन, मैनाको उदाहरण ल्याउन, उहाँले किन हामीले सिकाउँदाखेरि मानवले जस्तो बोले त?
हजुर।
अगर उहाँको आत्मा अगर तपाईँको मा चाहिँ हाम्रो जस्तो आत्मा नभइदिए कसरी बोले त? कि कस्तो लाग्छ हजुरलाई? नम्बर वानमा। नम्बर टूमा हात्ती, हात्ती जस्तो प्राणी।
सुगा मैना।
आज हामी सानो तुच्छ मनुष्यको बसमा कसरी आयो त? हेर्नुहोस्, बाँदर जस्तो चनपट्टे है।
हो त नि।
अब हामी मानवले जब सानैदेखि उसलाई हुर्काई बढाइ गऱ्यौँ भनिसकेपछि ऊ हामीले भनेको कुरा किन भन्ने त? त्यो पशु हो नि त, है। अब त्यो हात्ती पशु हो नि त, जनावर हो नि त। तर तपाईँले बसभन्दा बस्ने, उठभन्दा उठ्ने, हिँडभन्दा हिँड्ने, पर्खीभन्दा पर्खिने, कुदभन्दा कुद्ने सबै गर्छ। किन गर्ने त? यो त अल्पबोध
भनेपछि उसभित्र भएको आत्मा पनि मान्छेसँग भएको आत्मा जस्तै आत्मा हो,
किनभने भनेको छ, यदि आप जान ले कि आप क्या है तब अन्य वस्तु को समझ लेते हैं।
बीज एउटै हो।
ये आत्मा तत्व या आत्मज्ञान कहलाता है, ये महत्वपूर्ण है। मैं आत्मा हूं और इतने जीव योनियों से होकर गुजर रहा हूं, इतने जीव योनियों से होकर, जीव जीवात्मा जीव योनियों से होकर। चाह्यो भने पुतली आफ्नो तन पुतलीकै झुसुले किराले पनि आफ्नो तन झुसुले किराकै शरीरबाट बदल्न सक्छ, त्यति शक्ति छ।
ठिक। मृत्युको अवस्थामा मृत्यु भइसकेपछि ठ्याक्कै के हुन्छ महाराजजी?
मृत्यु भइसकेपछि शून्य हुन्छ। हेर्नुहोस्, यो संसार
किनभने त्यसपछि उसले कर्म अनुसारका लोकहरू जाने कुरा सुन्छौँ हामी। अब धर्मात्मा छ भने चाहिँ अब विष्णु लोकका चाहिँ पार्षदहरू या चाहिँ शिवलोकका पार्षदहरू आउलान्, या अब पापी छ भने त्यस्तै फेरि चाहिँ अब कालका पार्षदहरू आएर उसलाई चाहिँ लैजालान्, होइन, यमराजका पार्षदहरू आएर लैजालान् भन्ने कुरा छ। डराउने र नडराउने कुरा छ। मृत्युको बेलामा चाहिँ सयौँ हजारौँ बिच्छीले डसेको जस्तो पीडा हुने कुरा छ। स्वर्ग जाने कि नर्क जाने कि पाप भोग्ने कि कुरा छ। हुन्छ चाहिँ के?
यो चाहिँ यस्तो हो, तपाईँको नम्बर वानमा हामी यो देह परिवर्तन भन्छ यसलाई। मृत्यु भनेको चाहिँ यथार्थमा हो भने मर्ने होइन, देह परिवर्तन हुने हो है, देह परिवर्तन हुने हो। त्यस कारणले गर्दाखेरि के भनेको छ त भन्दाखेरि अब जस्तो तपाईँ या म यो संसारबाट बिदा भएँ, म जानु असल कर्म मैले गरेको छु भने र जुनै पनि प्रकारको अगर ठिक्कको कर्म गरेको छु भनिसकेपछि यो संसारबाट म जाँदाखेरि धेरै नै त्यो जब गर्भ तयार हुन्छ तब म यो यहाँबाट जानेछु, यहाँको योग बन्नेछ। जस्तो हजुर यहाँ त्यो घर एक मिनट तयार भयो हिँड्ने हो यहाँबाट।
ए भनेपछि अर्को जन्मको लागि गर्भ तयार भएपछि बल्ल हिँड्ने हो यहाँबाट?
जस्तो ऊ त्यो घर छ, अब तपाईँले त्यो घर छोड्नु पर्नेछ,
भनेपछि अर्को घर तयार पारेपछि मात्रै सर्नुहुन्छ तपाईँ?
तब मात्रै तपाईँ अर्को घर सर्नुहुन्छ नि त, होइन? त्यहाँको सामान मात्रै कहाँ भएन।
बाटोमा गएर बस्ने कुरो त भएन।
अब घर तयार पार्नु भएको छैन, तपाईँले सारा जीवनभरि अकर्म गर्नुभयो, पाप गर्नुभयो है, हिंसा गर्नुभयो, आफ्नो जीवनलाई एकदम कुलतमा लगाएर आफ्नो जीवनलाई त्यसै व्यर्थै फ्याँक्नुभयो, कुनै सत्कर्म गर्नु भएन भने हत्या, हिंसा, विभिन्न प्रकारको दुराचार, व्यभिचार गरेर जिउनु भयो भनिसकेपछि तपाईँले गर्भ पाउनुहुन्न, तपाईँको गर्भ तयार हुन्न।
अह।
तपाईँलाई कसले घर दिने त? जब तपाईँ त्यस्तो आचरण व्यवहार गर्नुभएको छ, त्यो पल्लो घरकोले भाडामा दिन्छ त?
दिँदैन नि त।
त्यहाँ गएर पनि तपाईँ त्यही व्यवहार गर्नुपर्छ, त्यो परिवारलाई अशान्ति गर्नुहुन्छ, विभिन्न प्रकारको कार्यप्रणालीहरू गरेर त्यहाँनिर तपाईँको काटमार गरिदिनुहुन्छ, दिन्छ कसैले?
दिँदैन।
दिँदैन। त्यस्तै प्रकारको बिना गर्भ तब प्रेत आत्मा भन्ने सुन्नुभएको छ नि, त्यो गर्भ नपाएपछि चाहिँ प्रेत आत्मा हुने हो, छाया रूप लिएर हेर्नुहोस्, प्रेत आत्मा हुने हो। अनि ऊ भूत लाग्यो अरे, के लाग्यो अरे, सुन्नु भएछ नि त। यो यथार्थ हो, अहिलेदेखि होइन, यो पहिलेदेखि नै चलेर आएको कुरा हो, होइन? देखिया पनि छ, कतिले देखिया छ, मैले पनि देखाएको छु आफ्नै ठाउँमा।
हजुर। कस्तो कस्तो खालको भूत देख्नुभयो?
त्यो चाहिँ अब तपाईँको कस्तो थियो भने, मेरो मामा प्रत्यक्ष हुनुहुन्छ, अहिले अमेरिका जानुभएको छ, पहिला बेलडाङ्गी 2मा बस्नुहुन्थ्यो, शरणार्थी हो। उहाँ र म दुवैले सँगै साथमै देखेको। हामीले कल गरेर अहिले हामीले उहाँलाई कल गरेर उहाँसँग हो कि होइन भनेर सोद्धा पनि हुन्छ है, यो चाहिँ प्रत्यक्ष।
ठिक छ, ठिक छ।
हाम्रो एकजना गाउँकी हजुरआमा बित्नु भएको थियो, ठक्कै एक वर्ष भएको थियो। हाम्रो घरको अगाडि जहाँनिर आज मैले शिवलिङ्ग स्थापित गरेको छु, झन्डै 4-5 फुट समथिङ छ मेरो हाइटको, त्यहाँनिर चाहिँ उहाँको चौतारा थियो र वर्ष दिन पुगेको थियो दसैँको पूर्णेको दिनमा। र त्यो वर्ष दिने गरेर चाहिँ उहाँले त्यहाँ फलफुल प्रसादहरू चढाउनु भएको थियो, र हामी राति लघुशङ्ख बुझ्नुहुन्छ, लघुशङ्खको निमित्त मामा भानिज बाहिर निक्ल्यौँ।
हजुर।
त्यस्तै लगभग 12 बजेको समय थियो। त्यहाँ चौतारा बनाइएको थियो, त्यो चौतारामा यसरी नै उँधो फर्केर बस्नुभएको, हामी चाहिँ उहाँ परबाट पर लघुशङ्ख फेरिरहेको। अन्त टक्कै नजर त्यहीँ पर्यो। अनि मामाले भन्नुभयो, भान्जा जिरे आमा होइन भन्नुभयो नि त, ऊ यहाँ बसिरहेको छ भन्नुभयो नि। पुल्कै मैले पनि हेरेँ, यस्तै सेतो घुम्टो छ, पुरै घुम्टो ओढेको सेतो मात्रै खाले।
सेतो मात्रै।
त्यति बेला चाहिँ टक्कै यसरी फर्केर बसिरहेको अवस्थामा त्यहाँदेखि मामा त खोइ मलाई त अब हो कि होइन थाहा भएन, तर बसिरहेको छ मामा भनेर चाहिँ भनेँ मैले। अन्त जुरुक्क यसरी उठ्यो, हेर्नुहोस् है, जुरुक्क उठ्यो, मामा त त्यत्तिकै दौडेर भित्र पस्नुभयो। अनि मैले चाहिँ तपाईँको अब के गर्ने के गर्ने भयो हेर्नुहोस्, यसो हेरेको मामा त अघि चल्दिहाल्नु भएछ।
हो त नि।
अनि त्यहाँबाट फेरि हेर्छु त अगाडि नै यहाँदेखि ऊ त्यतिकोमा ठिङ्ग अल्को भयो हेर्नुहोस् है, निकै हाइट बढ्यो त्योको भन्दा, आफूभन्दा पनि अल्को भयो। अनि त्यहाँबाट दौडेर गएँ भित्र, अघि छिर्किने लगाइदिनु भएको छ, ड्यामै ठोकिएको नि म त त्यहाँनिर चित भएँ हेर्नुहोस्।
तेरी।
त्यहाँदेखि फेरि मैले दैलो खोल्नुहोस् भनेर नजिकै आइसक्यो, दैलो खोल्नुहोस् भनेर ड्याम ड्याम पारिसक्यो भने अनि त्यहाँदेखि फेरि दैलो खोलेर यसरी ह्वात्तै पसेँ म भित्र। अनि त्यहाँदेखि चाहिँ शान्ति भयो, बच्चै थिएँ त्यो समयमा। अन्त छिर्किने लगाएर त्यहाँदेखि भित्र भयो। हाम्रो जग्गामा चाहिँ त्यो समयमा औँसी पूर्णे मसान्तातिर यो कहिले अब यसरी ताँत लागेर रुँदै हिँड्ने त्यस्तो पनि हामीले सुनेका छौँ, देखेका छौँ, प्रेतहरू
प्रेतहरू, प्रेतहरू ताँत लागेर रुँदै हिँड्ने।
रुँदै हिँड्ने। हामी बचपनमै अब त्यो भुतिया ठाउँमा, त्यही आफ्नै घरमा, घरकै गाउँमा त्यो जुन चाहिँ घरको बाटो छ त्यो चाहिँ पहिला पहिला खोला लाने, लास लाने बाटो थियो, लैजाने बाटो त त्यसरी हिँड्ने।
कुन ठाउँ हो त्यस्तो? कुन ठाउँ हो त्यो? ठाउँको नाम भन्नु त। ए लासलाई खोलामा लैजाने बाटो थियो। ए अनि त्यो बाटोमा प्रेतहरू हिँड्ने। अहो।
अनि त्यस्तो प्रकारको हुँदाखेरि अनि उहाँहरूले चाहिँ गर्भ नपाएर चाहिँ त्यो छाया स्वरूपमा चाहिँ अब कति वर्षसम्म, महिनासम्म, कतिसम्म उहाँहरू तडपिनुपर्छ।
अनि त्यस पश्चातमा फेरि गइसकेपछि कहाँ जन्म, माता पिता बिना ब्रह्म राक्षस भन्छ नि जसलाई, जसको गर्भै हुँदैन, बिना गर्भ बिना माता पिता जन्म लिनुपर्छ।
ब्रह्म राक्षस
त्यो चाहिँ कहाँ जन्म हुन्छ त?
कहाँ त्यस्तो?
मैलामा देख्नु भएको छ मच्छर, उसको माता पिता हुँदैन। यो जुन चाहिँ गोबरमा आफै उत्पन्न हुने, गोबरमा ल्याएर कसैले किराहरू त हाल्दैन नि त, होइन, त्यहाँ आफै उत्पन्न हुन्छन् ब्रह्म राक्षस। जुन चाहिँ हामीले मैला गर्छौँ, हाम्रो शरीरबाट निक्लिएको मैला त्यहाँनिर आफै उत्पन्न हुन्छ।
मैला फाल्छौँ।
जुन चाहिँ अब यस्तो धेरैवटा प्रकारको छ। यिनीहरू चाहिँ आमा बुवा बिना, यिनीहरूको न स्याहार हुन्छ, न सुसार हुन्छ, न जीवन, यो चाहिँ ब्रह्म राक्षस
त्यस्ता पनि योनिहरू लिएर तत्कालै मृत्यु हुन्छ र योनि परिवर्तन भइरहन्छ।
भइरहन्छन्। अनि त्यस्तो हुँदै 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 गइसकेपछि अनि वृक्षमा 1000 वर्षसम्म वृक्षमा हामीले जिउनुपर्छ। एउटा वृक्षको 1000 वर्षसम्म आयु हुन्छ, एउटा जानवरको 1000 वर्षसम्म आयु हुन्छ। जानवरको मात्र 30 लाख योनि छ पशुको मात्र। त्यस पश्चातमा फेरि विषलक्षणम वृक्षणाम भनेको छ, 20 लाख योनि वृक्षको मात्र। त्यहाँबाट सरीसृपको 11 लक्षणम, 11 लाख योनि सरीसृपको, 9 लाख योनि जलचरभित्र, सागर समुद्रभित्रको तपाईँको जीवन जिउनु पर्यो। त्यस पश्चातमा फेरि पक्षीनाम 10 लक्षणम, 10 लाख योनि पक्षी जो उड्ने चरा चुरुङ्गी विभिन्न प्रकारको होइन, त्यो सकिसकेपछि फेरि अनि 4 लाख योनि मानवको मिल्छ। त मानवको योनि पनि 4 लाख मिल्दाखेरि फेरि पनि हामीले असल जीवनमा कस्तो प्रकारको कर्म गरेको थियौँ, अगर यो आँखा राम्रो हुँदाखेरि हामीले जीवनभरि खराबै मात्र देखेका थियौँ भने र खराबै मात्र हेरेका थियौँ भने, खराबै मात्र नजर राखेका थियौँ, दृष्टि राखेका थियौँ भनिसकेपछि जन्मै हामी अन्धा पनि हुन्छौँ। देख्नु भएको छ जन्मै अन्धा? त्यो किन भयो त? नहुनु पर्थ्यो नि त, हामी जस्तै असल आँखा भएको जन्मिनु पर्थ्यो नि त, केही न केही कारण छ नि।
पूर्वजन्ममा केही त्यस्तो गरेको हुनसक्छ,
अब कोही जन्मै बहिरा हुन्छन्, कोही जन्मै साँपे हुन्छन् है, कोही जन्मै डुँडे हुन्छन्, यो हुँदैन, थाहा छैन।
हुन्छ। हजुर हजुर हजुर।
कोही जन्मै बुद्धि नभएको हाफ माइन्ड भएको हुन्छन्, जन्मै हुन्छन् है प्रभु। र कति आएर फेरि जन्मेर आधी उमेरमा पनि भोग्नुपर्ने स्थितिहरू आउँछ। बेडको बेडमा यत्रो यत्रो शरीरमा घाउ निक्लिएर कति वर्षसम्म आयु आयु गरेर पनि बस्नुपर्ने स्थितिहरू हुन्छ। त्यस कारणले गर्दाखेरि असल जन्म प्राप्ति हुँदा असल कर्म गर्नु है, भक्ति गर्नु है, धर्म गर्नु है, पुण्य गर्नु है, आफ्नो जीवनलाई आफूले आफ्नो कल्याणको मार्गमा हिँडाउनु है भनेको कारण त्यो। र स्वर्ग र नर्कको विषय आउँदै थियो अघि। अब यस्तै प्रकारले यो परिवर्तन भएर जाने हो र सबै विश्लेषण गरिबस्दा त कति समय जाने हो, बहुत समय लाग्छ यो सर्टकटमा होइन।
लामो समय लाग्छ। ठिक छ महाराजजी, बहुत खुसी लाग्यो हजुरलाई भेट गर्न पाइयो।
The Secrets of Life with Subas Agam.